र हामी चाहिँ अब यहाँबाट मार्फाबाट निक्लेको। यहाँनिर पछाडि केटाहरू सबैजना आउँदैछ यहाँ। ल है छिटो, यहाँनिर सबैजना आउँदैछ है केटाहरू। हामी चाहिँ यहाँबाट चाहिँ अब माथि मुक्तिनाथतिर जाने र मार्फा चाहिँ यति नै यसपालिको लागि। ल केटाहरू यहाँनिर एकदम सबजना आउँदैछ, यहाँ सबजना आउँदैछ। यो चाहिँ दामी रहेछ नि त माथि, आमामा हिमालको यस्तो दामी।
Good morning.
र गुड मर्निङ सबैजनालाई, फेरि पनि मेरो नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। र आज चाहिँ मुस्ताङ चाहिँ हामी हिजो मार्फामा बस्यो है। र आज चाहिँ हामी जोमसोमहरू मुक्तिनाथहरूतर्फ जाँदैछौँ है बिहानै। र यहाँको बिहानको दृश्य चाहिँ यस्तो छ है, तपाईँहरूलाई हेर्नुहोस् है, बाटोको दृश्यहरू चाहिँ यस्तो छ।
हाम्रो आज मार्फादेखि अर्ली इन the मर्निङै हिँडेको भन्दा पनि ढिलो भइहाल्यो।
यो चाहिँ तपाईँको सबै एप्पल गार्डनहरू है। एप्पल गार्डन हामी चाहिँ यहाँ माथि बसेको थियो,
मार्फा भिलेज चाहिँ हो तपाईँको।
मार्फा भिलेजभित्र बस्यो एप्पल गार्डनहरू। र यस्तो दामी जाउँ न माथिको चाहिँ मार्फाको गुम्बाहरू है, गाउँहरू चाहिँ यस्तो दामी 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 ल्यान्डस्केपहरू डिफ्रेन्ट डिफ्रेन्ट। अब चाहिँ यहाँको चाहिँ चेन्ज हुँदैछ साथीहरू, यहाँको ल्यान्डस्केपहरू चेन्ज भएकोले त दामी दामी छ। ल आमाम, यो त खास ल्यान्डस्केप त हो यो मुस्ताङको त। आमामा मुस्ताङ भाइब चाहिँ
अघि 150बाट
तपाईँहरू पनि आउनुहोस् होला, दामी छ, मिस नगर्नुहोस् होला।
छैन नि पछाडि मार्फा।
हेर्नुहोस् है साथीहरू, वा यस्तो सुन्दर दृश्यको अवलोकन गर्दै हामी चाहिँ मुक्तिनाथतर्फ अगाडि बढिरहेछौँ। दामी दामी। र यो चाहिँ अब हाम्रो बकेट लिस्टको एउटा चाहिँ ए यहीँ माथि चाहिँ अब यस्तो दामी छ है साथीहरू, दामी
आमामा उहाँ माथि हेर्न दामी त।
नेटवर्क छैन।
दामी दामी। ल ल है दामी आउँदैछ है साथीहरू। यस्तो दामी चाहिँ अब जग्गामा हामी आइपुगेको छ है साथीहरू। तपाईँलाई म यस्तो राम्रो भ्यू देखाउँछु है, हेर्नुहोस् है अगाडि। ल आमामामामा माथि यस्तो हिमाल, यस्तो दामी जग्गामा हामी आइपुग्यो। ल दामी जग्गामा।
मुनि उयो सिटमा अडेस लगा न।
र यहाँनिर चाहिँ हाम्रो हेमन्त साथीले चाहिँ मजाले गुड Morning है
Good morning. Good morning Tashi Delek.
र हाम्रो चाहिँ एकदमै यात्रा चाहिँ ट्रेकिङ गर्नेहरू हिँडिसक्यो, बाइकर्सहरू छ यसरी है मजाले। यहाँ त ग्लेसियर हो क्या माथि है हो, ए यो चाहिँ ग्लेसियर रहेछ नि यहाँ।
ग्लेसियर त हो त।
अम्बो भ्याली आइपुग्यो यहाँ त, क्या दामी र सुन्दर दृश्यको अवलोकन गर्नुहोस् तपाईँहरूले पनि, दामी।
उयसकोबाट फाबुङको
हेर्नुहोस् है दामी
त्यो छोड्दै घाम आउँदैछ त
आसेङकोबाट पाउँदैन हो।
दामी दामी भ्यू,
चिसो लाग्छ नि।
आसेङको उसको भ्लगमा जान्छ, उसकोबाट पाउँदैन कि अरूले बनाउनुपर्छ, उसले दिँदैन हामीलाई।
दामी दामी।
सब भिडियो।
यहाँनिर चाहिँ हाम्रो हेमन्त साथी है, यहाँनिर चाहिँ जिग्मी, यहाँ दावा, यहाँ सचिन है।
गुड मर्निङ सबैजनालाई।
र यहाँनिर चाहिँ हिमाल यस्तो मजाको देखिरहेको छ। यहाँ गाडीबाटै भित्रैबाट खिचिरहेको छु, हेर्नुहोस् है हिमालको दृश्यहरू तपाईँलाई यस्तो दामी दामी देखाउँदैछ है। र यस्तो दामी दामी ल्यान्डस्केप भएर चाहिँ हामी अगाडि बढिरहेछौँ मुक्तिनाथतर्फ। यो मुस्ताङको चाहिँ एकदमै रमाइलो है, हाम्रो चाहिँ एकदमै रमाइलो भयो, दामी भयो। जे होस् हाम्रो चाहिँ मैले अघि पनि बारम्बार भनिसकेको छु है, यस्तो दामी छ, तपाईँहरू पनि एकताल आउनुहोस् होला, घुम्नुहोस् होला है, राम्रो छ जग्गा।
ब्रदर
एकताल चाहिँ अब दामी।
सेल्फी स्टिक चाहिँ हुनै पर्दैन, यहाँ माथिबाट निकालेर खिच्नु कस्तो
म त स्ट्यान्ड ल्याउँ न।
र यहाँनिर चाहिँ मजाको छ है जग्गाहरू हेर्नुहोस् है। यो चाहिँ हिमाल चाहिँ यस्तो यहीँ छेउमा देखिरहेको छ, यस्तो यहीँ छ है साथीहरू, दामी दामी। र केटाहरू यहाँनिर चाहिँ हेर्नुहोस् है भोटे कुकुर, यो भोटे कुकुर पनि बसिरहेको छ है। ल साथीहरू यस्तो दामी भ्यूहरू क्या अब देखेर चाहिँ अब हेर्नुहोस् है, लु पछाडितिर यहीँ अगाडि पनि हेर्नुहोस् है यस्तो छ, यस्तो दामी दामी भ्यूहरू देखेर चाहिँ हामी चाहिँ घरि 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 यहाँ रोकिरहेको छ है। यहाँ चाहिँ बाइकर्सहरू चाहिँ आउँदैछ है, दामी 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 दामी। ल हाम्रो चाहिँ यहाँ छ, लु ल गयो केटाहरू। यहाँनिर चाहिँ जोमसोम आइपुग्यो है।
जुमसुमको भिडियो बनाऊ, जुमसुमको भिडियो बनाउँछु।
यहाँनिर चाहिँ एयरपोर्ट रहेछ यहाँ तल, अहिले प्लेन आयो एउटा।
जोमसोम चाहिँ हो। लु प्लेन ऊ पर, यहाँ एयरपोर्टमा चाहिँ प्लेन ऊ पर भर्खर आइपुग्यो एउटा।
जुमसुम आइपुग्यो जुमसुम पो रहेछ त हामी यो त हो।
जोमसोमको चाहिँ यस्तो छ है नजारा साथीहरू, हेर्नुहोस् दामी।
तल एयरपोर्ट जोमसुम
र हामी चाहिँ अब जोमसोम आइपुग्यो है, जोमसोमतर्फ अगाडि जाँदैछौँ।
जुमसुममा फोटो खिच्नु न रोकेर हो।
आउँदा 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 बन्द हुन्छ।
Welcome to Jomsom.
जोमसोमको दामी नजारासँगै अब जोमसोमलाई क्रस गरेर हामी अगाडि बढ्दैछौँ। दामी जोमसोमको एयरपोर्ट यस्तो दामी क्या, दामी पाराले हामी चाहिँ अगाडितर्फ गइरहेछौँ है। र जे होस् यस्तो दामी मजा आयो क्या। ल जोमसोमको दृश्य पनि यो हो। हजुरहरूले गीतमा चाहिँ सुन्नुभएको छ होला जोमसोमै बजारमा भन्ने चाहिँ है। आमामा स्याउ त यहाँ कति किन्छौ लु, आमामा अर्को रातोवाला पनि रहेछ।
स्याउ त कति आमा रातो रातो रहेछ त हौ। त्यही त रातो।
अब ल साथी हो।
ऊ किन्छन् फोटो।
र फेरि पनि हामी चाहिँ यहाँनिर जोमसोम आइपुगेको छ है। र जोमसोमको दृश्य चाहिँ यस्तो छ, दामी दामी डाँडाहरू। र यहाँनिर चाहिँ जोमसोमको एयरपोर्ट रहेछ है। यो चाहिँ एयरपोर्ट जोमसोमको। अहिले एउटा प्लेन आएको थियो यहाँ पर कता रोकेको छ। र यस्तै छ, हामी चाहिँ अब जोमसोमहरू हुँदै माथि बढिरहेको छौँ है। र यो चाहिँ अब एकदमै मजा आइरहेछ हामीलाई चाहिँ यात्रा गर्नु चाहिँ एकदमै मजा आइरहेछ। यहाँ चाहिँ अब हाम्रो हेमन्त साथीले एकदमै भिडियो बनाइरहेछ। यहाँ केटाहरू फोटो खिच्नुमा व्यस्त मस्त होइन। दामी। यो चाहिँ प्लेन उड्यो यस्तो दामी पाराले जोमसोमबाट, जोमसोमको एयरपोर्टबाट चाहिँ प्लेन उड्यो। यस्तो पाराले जाँदैछ यहाँनिर। हाम्रो ब्रेकफास्टमा चाहिँ यस्तो छ, यो सेलरोटी चाना, यो चाहिँ जोमसोमको हो। र एकदम हामीले चाहिँ ब्रेकफास्ट मजाले यहाँनिर अब ब्रेकफास्ट गऱ्यो, त्यहाँदेखि चाहिँ सिधा माथि मुक्तिनाथतर्फ लाग्ने। र यस्तै छ। र हेर्दै गर्नुहोस् र तपाईँहरू राम्रोसँगले मजाले यस्तो दामी दामी दृश्यहरू हामी अवलोकन गर्दै अगाडि बढिरहेछौँ है। यस्तो ब्युटिफुल ल्यान्डस्केप है। आमामामामा वाउ भन्नु बाहेक अरू चाहिँ केही पनि रहेन। अब हामी यति मात्रै भन्नु सक्छौँ कि अब वाउ मात्रै भन्नु सक्छौँ है। यहाँ अलिकति ग्लासै खोलेर देखाइदिउँ न है। यस्तो रमाइलो हुँदै हामी अगाडि बढिरहेछ। तर हाम्रो लागि चाहिँ अब एकदमै यो चाहिँ नयाँ जग्गा हो नि त होइन। यस्तो चाहिँ दामी है। यहाँ जस्ट अब एउटा हामीले चेकपोस्टमा चाहिँ आफ्नो डकुमेन्ट्सहरू देखाएर अगाडि बढ्यो है। जोमसोम क्रस गर्ने बित्तिकै अलिकति चेकपोस्ट रहेछ एउटा। र अब कागबेनी है, कागबेनी हुँदै हुँदै हामी अगाडि मुक्तिनाथतर्फ लागिरहेका छौँ। र हाम्रो चाहिँ एकदमै रमाइलो भइरहेको छ यात्राहरू चाहिँ। यस्तो दामी यहाँनिर चाहिँ आमामा दामी। यहाँनिर चाहिँ जिग्मेकुले मजाले भिडियो बनाउँदैछ है। दामी दामी दृश्यहरू सबैजना यहाँ मजाले खिचिरहेको छ है।
अरे उयसमा अलिकति
यहाँको नजारा, यहाँ खोलाहरू मजाले बगिरहेको है, पुरा सुक्खा पहाडहरू र एकदम दामी नजाराको साथमा हामी सबैजना अगाडि बढिरहेछौँ है। सबैजना हामी अगाडि बढिरहेछौँ। यहाँनिर केटाहरू मजाले मजाले बसिरहेछ। यहाँनिर हाम्रो हेमन्त साथीले पनि एकदमै राम्रो, एकदमै फरेनरहरू एकदमै आइरहेछ है।
एकदमै दामी नजारा।
सबैजना दामी। यहाँ पर ऊ पर गुम्बा रहेछ यहाँनिर, दामी हिमालको दृश्य। र यहाँ अगाडि चाहिँ गुम्बा
त्यहाँबाट सबले लिनु म त को आउँछ होला फेरि।
दामी। यहाँ चाहिँ यस्तो मजाको सुक्खा पहाड, यहाँ माथि पनि हिमाल, हिमाल त चारैपट्टि छ यहाँ त, कता हो कता हो। दामी दामी नजराहरूको साथमा अगाडि बढिरहेछौँ हामी। हेर्नुहोस् है साथीहरू, दामी। यहाँ चाहिँ दामी एउटा पुल देखेर चाहिँ है यहाँ चाहिँ अगाडि जाँदैछ। बै पुल त खतरा रहेछ नि हौ, हेत्तेरिका
अहिले साइडमा बस्नु।
पुल त उयो उयो ओइ, म त फोनहरू चाहिँ राम्रो पक्रेँ। यस्तो दामी पुल चाहिँ साथीहरू, यो चाहिँ दामी। हेर्नुहोस् है लु, यहाँ माथि गुम्बा छ है। यस्तो दामी नजारा चाहिँ अब अम्बो दामी छ, यस्तो दामी मजा आयो साथीहरू। हेर्नुहोस् है यस्तै छ हामी मुस्ताङको पनि दामी।
साथीहरू यस्तो हेर्दै गर्नुहोस् होला दामी।
केटाहरू ग्याङ ग्याङ यो
दामी दामी।
यहाँबाट खिच्न, यहाँबाट भइहाल्छ।
लु हेर लु केटाहरूले चाहिँ च्याङ्रा कस्तो भन्दै थियो।
यहाँ खोलिराख्नु अहिले हावामा घाम आइरहेको छ, खोलिराख्ने यो।
एकछिन ल च्याङ्रा मजाले चढिरहेको है। के हो च्याङ्रा भनेको भन्दै थियो केटाहरूले, यही हो हिमालको बाख्राहरू च्याङ्राहरू यस्तो दामी हुन्छ है।
कम्ती छ नि च्याङ्रा पनि अन्त आम्बो।
ल सबै हेर्दै हामी चाहिँ अगाडि बढ्दैछौँ है।
यो होइन, यो बन्डुवामा अहिले खिच्नुपर्छ हौ माथिबाट।
दामी।
चिसो आउँदैछ नि त।
टोपी लगाइरहेछ त अन्त।
ल खुलेर
खुलाइराख्न घाम पनि आउँदैछ।
त्यस्तो चिसो आएको छैन।
ए मजाको तलको सायद कागबेनी चाहिँ यही होला है।
तलबाट पनि जाँदो रहेछ, माथिबाट पनि जाँदो रहेछ नि त कागबेनी।
अँ कागबेनी, कागबेनी चाहिँ आइपुग्यो हामी।
ए यही बाटो भेट्छ होला नि तर है।
अगाडि
दामी चाहिँ कागबेनी पनि हेर्नुहोस् है साथीहरू, कागबेनीको दृश्यहरू अवलोकन गर्दै गर्दै हामी
नानी जानु
यतापट्टि
हिमालको दृश्यहरू अवलोकन गर्दै गर्दै अगाडि बढिरहेछौँ।
त्यो दोकानकोले चाहिँ एउटा रफोर्ड छ, रफोर्डदेखि अलिक माथि जानुहोस् न भन्दै थियो, राम्रो देख्छ।
यस्तो दामी छ। ल ल साथीहरू, अब जति देखायो भने पनि त्यतिकै है।
यहाँ हेर्नुहोस् ल, उयो हेर्नुहोस् ल, यहाँ हेर्नुहोस् ल, भ्यू हेर्नुहोस् ल, यहाँ भ्यू देखाइदिनुहोस्
ल यहाँ हेर्नुहोस् है, आमामामामा यो गाउँ आइपुग्नु आँट्यो हामी चाहिँ।
यहाँ हेर्नुहोस् न भ्यू अगाडि।
यस्तो दामी क्या, यहाँ तल तल चाहिँ यस्तो यस्तो पहाडहरू यस्तो छ है, क्या दामी हो।
That is है, दामी छ। हजुर हजुर, अहिले हामी जुमथाङ क्रस गरेर अब टिब्बे जाँदैछ माथि मुक्तिनाथ।
वा जति बयान गर्दा पनि नहुने क्या, प्रकृतिको यति दामी, यति दामी प्रकृतिको क्या then.
हजुर हजुर,
आमामामा दामी छ है साथीहरू। र अब यस्तै
अलग चढ्नु भयो अस्ति कि त्यो तपाईँले हेर्नु पनि पाएन हो।
यस्तै जग्गाहरू हुँदै हामी चाहिँ अगाडि बढिरहेछ है।
अनि केटाहरूसँग अनि
अब अन्तिमसम्म भिडियो अन्तिमसम्म हेरिदिनुहोस् होला, अझै रोचक रोचक हुँदै जानेछ है हाम्रो भिडियो चाहिँ।
हुन्छ
यस्तो दामी क्या, आमामामामा दामी छोर्दिनहरू है।
हुन्छ हुन्छ, म फोटो पठाउँछु नि तपाईँलाई। हुन्छ।
यहाँ नयाँ बनिँदै गरेको घरहरू हिमालको छेउमा।
उड्दै हुन्छ।
जाङसुप छोर्तेन, जाङसुप छोर्तेन रहेछ। लु विदेशीहरू चाहिँ पुरा हिँडेरै ट्रेकिङ गरेर नै उनीहरू गइरहेछ है। यस्तो दामी दामी नजारा
मुक्तिनाथ कति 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 किलोमिटर यहाँबाट?
हेर त गुगल हेर्न।
दामी भइरहेछ।
6 किलोमिटर।
6 किलोमिटर माथि।
कति किलोमिटर? 6 किलोमिटर।
माथि
अब
माथि छ।
हामी हिउँ भेट्छ कि भेट्दैन हौ?
अझै 6 किलोमिटर भेट्छ नि हौ, पुरै भेट्छ नि अब त हिउँमै हिँड्नु।
भेट्छ है। आमा, त्यहाँको लागि राख्नुहोस् है चार्जमा हाल्छ यहाँ।
यो के को रुखहरू, दामी दामी रुखहरू हुँदो रहेछ यहाँ क्या, रुखहरू। एप्पलको गार्डनहरू पनि छ तल।
यहाँ चाहिँ अब उयोहरू चाहिँ फेरि अब
यो चाहिँ के को रुखहरू, यस्तो मजाको यो रुखहरू नि दामी देख्ने क्या।
खानाहरू चाहिँ कसरी लिएर आउँछ होला यहाँ त? यहाँ चाहिँ सप्लाई चाहिँ कसरी आउँछ होला?
आम्बो यो दामी लाग्यो मलाई यो रुखहरूको जङ्गल रोपेको रहेछ यहाँनिर, दाउराको लागि रोपेको होला यो है।
गाडीमा ल्याउने यस्तो दामी बाटो
यो टक्क काट्दो रहेछ फेरि आइहाल्दो रहेछ।
सप्लाईको लागि इन्कम पनि हुनु पऱ्यो नि त अन्त।
यहाँनिर चाहिँ यस्तो छ साथीहरू। हामी चाहिँ हिमालमा आइपुग्यो है, यस्तो दामी। अब यहाँदेखि पारी गयो भने चाहिँ हामी टिबेट पुग्छ है, चाइना। आमामामामा यस्तो दामी भ्यू देखिरहेछ है। यहाँ गाउँहरू हेर्नुहोस् है, यस्तो दामी गुम्बाहरू, गाउँहरू, यहाँ माथि हिमाल। यहीँ आइपुग्यो हामी चाहिँ। ल मजाले खच्चडहरूले सामान बोकेर जाँदैछ। यहाँनिर चाहिँ दामी दामी दोकानहरू छ, आलु दोकानहरू, स्याउहरू, दामी नजारा हुँदै हामी चाहिँ माथि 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 अब
बस
एप्पल फलेको नि, आम्बो एप्पलको बोट रहेछ नि त।
जाँदैछौँ।
ए अहिले आउँछ चाहिँ
एप्पल
ल साथीहरू, फाइनली हामी चाहिँ यहाँनिर मुक्तिनाथको यहाँ मुनि आइपुग्यो।
खाना कहिले भने
अब यहाँबाट चाहिँ अलिकति हिँड्नुपर्ने रहेछ। यहाँनिर घोडाहरू खच्चरहरू हेर्नुहोस् है, यस्तो राखेको छ। यहाँ बोक्नेहरू पनि यस्तो दामी, बोक्नुको लागि है, मान्छे बोक्नुको लागि खच्चरहरू घोडाहरू पुरै यहाँनिर रहेछ। र हामी चाहिँ बिस्तारो हिँडेर नै बिस्तारो बिस्तारो जाने माथि है। र त्यहाँ माथि मुक्तिनाथ मन्दिरको दर्शन गरेर फेरि तलतिर झर्ने हाम्रो प्लान छ। र हेर्दै गर्नुहोस् होला माथि अब कस्तो हुन्छ के हुन्छ, त्यहाँ पनि देखाउँछु है। यस्तै छ, सबैजना माथितिर लागिरहेछ, एकदम दामी हुन्छ, दामी दामी। लु साथीहरू, हामी चाहिँ यहाँनिर मुक्तिनाथको गेट आइपुग्यो। यहाँ उकालो चाहिँ अब सिँढी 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 चढ्नु पर्ने रहेछ उकालो। ए सचिन, यताबाट यताबाट हिँड्नुपर्छ, यो साइडबाट चाहिँ हिँड्ने, उताबाट झर्ने हो नि त। यहाँबाट चाहिँ हामी लु, यहाँबाट चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ सिँढी चाहिँ अब बिस्तारो हामी सिँढी चढ्न थाल्यो। र यहाँनिर चाहिँ कुद्दैछ उकालो, माथि कहाँ हुन्छ, बिस्तारो बिस्तारो उकालो हामी उकालो जान्छौँ र कहाँ कहाँ हुन्छ अब देखाउँदै जान्छु, माथि मन्दिरमा गएर देखाउँछु तपाईँहरूलाई है। हेर्दै जानुहोस् होला, केटाहरू पछाडितिर छ, कोही अगाडि छ। हामी चाहिँ यसरी उकालो चढ्यौँ साथीहरू। हामी चाहिँ बिस्तारो बिस्तारो गर्दै उकालो चढ्दैछ हेर्नुहोस् है। लु आमामामा, यो उकालो चाहिँ मजाको हिँडाइ हुँदो रहेछ। यहाँनिर चाहिँ गेट छ है, यहाँनिर चाहिँ सलक्कै चाहिँ सलक्कै हुँदो रहेछ, तर मजा आउँदो रहेछ। जोस बिस्तारै हिँड्नुपर्ने रहेछ, बिस्तारै बिस्तारै केटाहरू अगाडि पछाडि छ है। यहाँनिर चाहिँ गेट छ र बिस्तारै बिस्तारै हामी अगाडि बढिरहेको छौँ, मजा आउँदैछ। यहाँनिर चाहिँ के छ, यहाँनिर चाहिँ दोकानहरू पनि छ, के छ। ल थाक्नु चाहिँ थाक्दो रहेछ साथीहरू, बिस्तारो आउनुपर्ने रहेछ, बिस्तारो बिस्तारो। यहाँनिर चाहिँ केटाहरू ल जिग्मेको थाक्दो रहेछ है उकालो बिस्तारो बिस्तारो, तर बेसी उकालो चाहिँ होइन, तर बेसी होइन उकालो चाहिँ होइन कि, तर यहाँ बिस्तारो बिस्तारै आउनु चाहिँ मजा आउँदो रहेछ।
पसिना आयो भने त हेर न, पसिना आयो भने त जाडो हुन्छ भने।
साह्रै उकालो पनि होइन, बिस्तारै बिस्तारै आउँदा मजा आउने रहेछ। साथीहरू तपाईँ पनि आउनुहोस् होला, दर्शन गर्नुहोस् होला, राम्रो छ, रमाइलो छ। ए यस्तो ल साथीहरू, फाइनली मुक्तिनाथको पनि मुक्तिनाथमा पनि आइयो है। र यहाँनिर चाहिँ एकदमै भिडभाडै छ। यहाँनिर चाहिँ मुक्तिनाथको मन्दिर है, यस्तो दामी पानी बगिरहेछ। हेर्नुहोस्, यस्तो मुक्तिनाथको मन्दिर यहाँ छ। यस्तो छ साथीहरू। त्यो फाइनली हामी चाहिँ मुक्तिनाथमा आइपुग्यो। र केटाहरू चाहिँ अब यता कतातिर खोज्दै खोज्दै जाउँ, यहाँ नुहाउनेहरूको पनि भिडभाड छ। यता 108 धारा कताहरू के हो, यहाँनिर चाहिँ कुण्डहरू पनि छ है। यस्तो एकदमै नुहाइरहेको हुनुहुन्छ, एकदमै कुण्डमा पनि नुहाइराख्नु भएको छ। र अब खै धाराहरू चाहिँ यहाँ माथि धाराहरू, धारामा हामी जानुपर्छ होला। जाउँ न धारा हो, यहाँ धारा छ, धाराको के छ कसो छ तपाईँहरूलाई देखाउँछु है।
अँ धारा
र यहाँनिर चाहिँ लु मुक्तिनाथको हेर्नुहोस् है, दर्शन गर्नुहोस् है।
यहाँ हो, धारा ऊ यहाँ हो, धारा ऊ
ल ल र यहाँनिर चाहिँ लु हेर्नुहोस् है,
घर गएर खाँदा पानी हाल्दैन।
लु हेर्नुहोस् है। अब यसरी नै हामी अब यहाँ गइरहेको छौँ। ल यसरी नै 108 धारा चाहिँ म पुऱ्याउने यहाँसम्म चाहिँ। र यहाँनिर चाहिँ धाराको गरेर चाहिँ, तर यहाँनिर चाहिँ दर्शनको लागि चाहिँ यति डरलाग्दो भिड छ यहाँ हेर्नुहोस् है। र यस्तो भिड छ बाहिरबाट दर्शन गर्नु म यस्तो छ हे। र मुक्तिनाथको पनि दर्शन गरियो है। र भित्र चाहिँ दिँदैन रहेछ, भित्र चाहिँ फोटो भिडियो बनाउनु दिँदैन रहेछ। र यहाँनिर चाहिँ बुद्ध पार्क रहेछ है। यहाँ हेर्नुहोस् है त, बुद्ध पार्कमा यस्तो दामी भ्यू छ है, बुद्ध पार्कको दामी। यहाँनिर आइरहेको छ हामी चाहिँ मजाले। आमामामा यस्तो दामी भ्यू, यस्तो दामी भ्यू, अब के गर्नु, बयान गरेर बयान गर्नु नसक्ने होइन, यस्तो दामी भ्यू छ। ल बुद्ध पार्कको चाहिँ नजारा एकदम दामी, आमामामा मजा आयो,
खेल्नु चाहिँ त्यहाँ जानुपर्ने।
यस्तो दामी रहेछ है। म हेर्नुहोस् है, यस्तो दामी दृश्यहरू तपाईँहरूले पनि देख्नुहोस् होला। त्यो भ्यू चाहिँ
यो जो कोट खोले जस्तो
दामी।
कस्तो हिँड्दै हिँड्दै फेरि यहीँनिर।
ल ल
पछाडिबाट फोटो खिच्नु नि, यस्तै गर्दै गरेको अगाडि होइन कि।
ल पार्क है, यस्तो दामी। यहाँ मुक्तिनाथको दर्शन पनि गर्न सक्छ, यहाँ बुद्धको दर्शन पनि गर्नु सक्छ, दामी छ है साथीहरू। यहाँनिर अन्त हिमाल पनि हेर्नुहोस्, यस्तो दामी हिमालहरू पनि देखिरहेछ है। आमा यहाँ हेर्नुहोस् है लु, यस्तो दामी।
उता कागबेनी बजार देखाइदिए।
यहाँ कागबेनी होइन यो अर्कै हो, कागबेनी त तल छ नि त।
ए यो मुक्तिनाथ
यस्तो दामी
यो त
बजार।
छ।
मुक्तिनाथ
यहाँनिर चाहिँ हाम्रो मन साथी पनि यहाँ हो, मजाले हुँदैछ।
दामी दामी मुक्तिनाथ एकदम दामी।
र यहाँनिर चाहिँ यो सचिन पनि छ है, यस्तो दामी।
आमाम स्याटिस है,
लु कस्तो लाग्यो सचिन भन्दैन?
दामी नि स्याटिस। You feel like in heaven.
हेभेनै त हो अब यो है। ल हामी चाहिँ एकदम मुक्तिनाथको दर्शन गरेर पनि फर्केको है, मजाले तल आइरहेछ। यहाँनिर चाहिँ यस्तो छ गाउँघरहरू, मुक्तिनाथको गाउँहरू चाहिँ यस्तो छ हेर्नुहोस् होला। यस्तो दामी दामी घरहरू बनाएको छ, नयाँ नयाँ बनिँदो रहेछ। तर प्रायः प्रायः अब ढुङ्गाको घरहरूको थियो है। मजा आयो। जो होस् हाम्रो यो ट्रिप चाहिँ एकदमै मुक्तिनाथसम्मको चाहिँ सफल छ। अब यहाँनिर तल पनि एकदमै दामी दामी भ्यूहरू छ है। यहाँनिर चाहिँ अब एकैचोटि फर्किँदाखेरि लिने भनेको थियो है, त्योहरू पनि लिँदै फर्किन्छौँ हामी। कस्तो हुन्छ के हुन्छ तपाईँहरूलाई देखाउँदै जान्छु र अन्तिमसम्म हेरिदिनुहोस् होला, यो दामी हुन्छ है साथीहरू, यस्तो दामी हुन्छ।
तातो आउँछ नि यो।
र साथीहरू यहाँनिर चाहिँ हेर्नुहोस् है एप्पल है, र यहाँनिर चाहिँ एप्पल गार्डन छ, यस्तो दामी दामी एप्पलहरू यहाँनिर फलिरहेछ है। यहाँनिर चाहिँ आफै आफै मजाले टिपेर खाने भनेर भन्दैछ। यहाँनिर चाहिँ मजाले म चाहिँ एप्पलको रुखमा यहाँ हेर्नुहोस् है एप्पलहरू यहाँनिर म चाहिँ टिपेर
यो त ठुलो भयो भने फलेको फलेको मल दिनुपर्छ।
मिठो छ क्या,
दिनुपर्छ मल, दिनुपर्छ।
के को रङ?
बाख्राको मल, च्याङ्राको।
च्याङ्रा कि? च्याङ्रा कसरी केजी छ यता?
दामी दामी छ साथीहरू। हेर्नुहोस् है, हामी चाहिँ एप्पल घारीमा सबैजना एप्पल टेस्ट गर्दैछौँ।
याक छ?
याक छ, याकको पनि टेस्टै छ, 2000 रुपियाँ केजी।
यस्तो मिठो एप्पल, एप्पलकै बदमासी।
त्यही हो विशेष भनेको च्याङ्रा। अनि सुँगुर हुँदैन, खाँदा
सुँगुर? खाँदैन सुँगुर।
साथीहरू दामी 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 हेर्नुहोस् है साथीहरू।
खाँदा तलबारी बेच्न आउँछ, यहाँ हुँदैन।
ल एप्पलको चाहिँ यस्तो छ। अब एप्पलको चाहिँ अब लाइफ यो पनि मजाले एक्सपिरियन्स गर्नु भनेर सोचिरहेको थियो, मजाले गरेँ केटाहरूले। ल साथीहरू म चाहिँ अब एप्पल टिप्दैछु है, आफै छानेर घरमा लाने है। यहाँनिर चाहिँ हेर्नुहोस् है लु, अब कुन चाहिँ टिप्ने भन्दाखेरि चाहिँ यहाँनिर हेर्नुहोस् है, आफै छानेर पाउँदो रहेछ है।
350। होइन, त्यो 20 रुपियाँ दिइ पाउँछ, गाह्रो छ यो।
ए यहाँनिर राख्ने ए मजाले है, म चाहिँ टिप्दैछु दामी पाराले।
ल ल 1 2 3।
यो यहाँनिर हेर्नुहोस् है लु,
अब के गर्नु मुस्ताङ आइहाल्यो, मुस्ताङमा आएर स्याउबारीमा कसरी लानै पर्यो।
ए साथीहरू हेर्नुहोस् है, ए
यहाँ हेर्नु है टिपेको अब ठुल्ठुलो यो
यहाँनिर चाहिँ म राख्दैछु है, हेर्नुहोस् है, मजाले एप्पल टिपेर
झरेको चाहिँ टिप्नुपर्छ
एकदम एकदम राम्रो।
एप्पल गार्डनमा मजाले यसरी टिप्दैछु।
फलेको आम्बो आम्मामा दामी दामी फलेको छ नि त हौ।
ठुलो पनि छ यहाँ।
यहाँनिर चाहिँ यति भएर हेर्नुहोस् है साथीहरू,
हामीले रोप्दा त हुँदैन त यस्तो त।
ठिकै पुग्यो होला थप्ने चाहिँ एउटा।
म त मुस्ताङतिर आएर बस्छु क्या हौ भन्नु।
एउटा थपेँ नि त।
मुस्ताङको सेउ चाहिँ दामी छ। ल हेर्नुहोस् होला,
कुनै समय तपाईँ हाम्रो गाउँमा आयो भने हामी पठाइदिउँला।
यहाँनिर
अनि गाडी चाहिँ इन्डियामा त इन्डिया, ए सिक्किमदेखि आउनुभयो।
हामी दार्जिलिङतिर इन्डियातिरबाटै आएको। हेर्नुहोस् है,
ए गाडी इन्डिया छ कि फेरि?
एक केजी ल
यहाँ त तौलिने
मजाले फेरि नेपाली बोल्नुहुन्छ, फेरि गाडी इन्डिया देख्छु।
यो झऱ्यो। हजुर हजुर
ठिकै छ, ठिकै छ, अलि भरि चाहिँ केही छैन।
दाजुभाइ मिलिहाल्छ है।
म पनि सिक्किम आउने बेला खानु पर्ला अलिक धेरै।
हजुर हजुर,
हाम्रोमा हुँदैन नि।
लु मेरो हेर्नुहोस् त, यो
त्यहाँ पाउने टिस्टा पाउँछ नि, स्याउ पो पाउँदैन।
हेर्नुहोस् त, तौलिनुहोस् त।
थम्सअप चाहिँ पुरा पाइन्छ त्यहाँ, यस्तो
हजुर पुगेछ, तपाईँ एउटा टिप्नु ल।
अझै एउटा लु,
होइन, यस्तो चाहिँ पुरा पाइन्छ।
ए सस्तो हुन्छ है यहाँ त महँगो।
एउटा दामी हेरेर टिप्नु भन्दैछ है। एउटा कता छ हौ मजाको एप्पल।
भनेको इलामदेखि जानु,
हजुर हजुर, इलामदेखि एउटा मजाले मलाई चाहिँ रहेछ।
इलाम जानु पऱ्यो है।
कुन चाहिँ टिप्नु चस्मा झरेछ
नजिक चाहिँ काँक्राभित्रबाट
नारायणघाटदेखि कति किलोमिटर?
है,
बहुत नि।
सुनेछु
कुन चाहिँ टिप्नु भयो साथीहरू हेर्नुहोस् है लु।
किलोमिटर होला नारायणघाटदेखि।
लु अब लास्ट म चाहिँ एउटा टिप्दैछु, कुन चाहिँ
जाने बेला एकान्त सबैले खानु नै भइहाल्छ, पुगेछ।
यो केले खाएको?
यो चराले खाएको। तपाईँको यो भित्र जान्नु, यो बरन्डीमा जान्छ, यहीँ राखिदिनु।
टिप्नु पऱ्यो एउटा।
ल
ए ब्रान्डीमा जान्छ है।
हजुर,
टिपेँ।
अच्छा,
ल कुन चाहिँ हो मेरो हेर्नुहोस् त।
स्याउ खेरचला भन्ने छैन,
होइन, तर कुखुराले खानु पनि दिनुपर्छ है।
ल मेरो यो हो।
दिनुपर्छ दिनुपर्छ।
ल हेरिदिनुहोस् त मेरो पुग्यो।
पुज्यो पुज्यो पुज्यो।
तपाईँको दोकान है दाइ?
ल मैले चाहिँ आफै टिपेँ है।
हजुर।
यो चाहिँ म चाहिँ घर लाँदैछु टिपेर, दामी लाग्यो, मजा आयो।
यहाँ दुईजनाको चाहिँ दिनुपर्छ।
के दामी क्या होलो।
र यहाँ आइपुग्यो हामी चाहिँ यस्तो दामी जग्गामा फेरि। यहाँ हेर्नुहोस् है, आम्बो यस्तो ल्यान्डस्केप भएको जग्गामा आइपुग्यो। दामी, क्या दामी। ए हिमाल छ साथीहरू, हेर्नुहोस् है। ल दामी, यहाँनिर पछाडि यस्तो दामी जग्गा देखिरहेको छ। यहाँनिर चाहिँ जग्गा देखिरहेको छ। यहाँ चाहिँ हाम्रो गाडी राखिरहेको छ। यस्तो दामी क्या, आम्मामामामा। ल यहाँनिर चाहिँ हामी हावा यस्तो डरलाग्दो चलिरहेछ है। अब जाउँ जाउँ हेर्नु ल। डाँडामा चाहिँ के रहेछ भनेर त्यो हेर्नु अब हामी है। ल मजा गरे केटाहरूले। आमामामामा यहाँ चाहिँ कागबेनीको रहेछ, कागबेनी है, त्यता कागबेनी रहेछ यो चाहिँ। र यहाँनिर चाहिँ लोमान्थाङ है, मुक्तिनाथ यता, लोमान्थाङ यता जाने रहेछ। दामी जग्गा रहेछ। ल यो चाहिँ कागबेनीको गाउँहरू, कागबेनी चाहिँ यही रहेछ। ओ पराउने कागबेनी लेखिरहेछ है, दामी कागबेनी। यस्तै छ है साथीहरू, दामी दामी जग्गामा हामी घुम्दै घुम्दै जाँदैछ है। दामी मजा आउँदैछ र अब रमाइलो यात्रा रमाइलो हुँदैछ। कागबेनीको चाहिँ यस्तो छ है नजारा, दामी। ए साथीहरू, हामी चाहिँ अब मुस्ताङ ट्रिप सकेर तलतिर पोखरातिर झरेको है। र बाटोमा चाहिँ हेर्नुहोस् है, अब चाहिँ हामी मुस्ताङ सकेर चाहिँ तल झर्दैछ है। अन्त यो बाटोमा चाहिँ यस्तो मजा मजाको धुप्पीको रुखहरू है, दामी देखिरहेछ। र अस्ति आउँदाखेरि चाहिँ हामी राति आएको है, राति आएको। तर अब राति आउँदाखेरि चाहिँ के पनि नदेखेको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ अब सबैजना बसिरहेछ है। र फर्किँदैछ हामी।
फर्किँदैछ।
अब आज कहाँ पुग्छ कसो पुग्छ है, तपाईँहरूलाई देखाउँदै लान्छु। र अब सायद मुस्ताङको चाहिँ यहीँ हुन्छ होला, पोखरादेखि अर्को भिडियो हुन्छ होला है। हेर्नुहोस् है, यस्तो दामी मजा मजाको रुखहरू, दामी दामी। यहाँ चाहिँ एकछिन रोक्नुपर्छ होला है, गाडी आउँदैछ अर्को। यहाँ पनि झोलुङ्गे ब्रिज मजाको यस्तो चाहिँ पुरा छ है। र यहाँ गाडी एउटा पास भयो। ल जाउँ जाउँ न।
अब यति।